हाम्रो दाई यसरी हिँड्नु भएको छ।
बडीगार्ड,
ए
बडी बिल्डर हौ। बडी।
दाईको पछाडि पछाडि हामी हिँड्दैछ।
यो मित्र सरको घर
ए यो हाम्रो गाउँले मित्र सरको घर अरे। ए उहाँले पनि यसो डिजाइनमा पो बनाउनु भएको रहेछ। यसरी यी गाउँले पाट सबै गाउँलेहरू हुन्।
बिच गर्दैछ।
ए पिच गर्दैछन् यहाँ अहिले। बल्ल बल्ल ए अब यो याङसिला जाने बाटो बल्ल बल्ल पिच गर्दैछन्। यहाँको कर्मचारी अहिलेको चाहिँ राम्रो कर्मचारी रहेछ, त्यही भएर चाहिँ अब पिच गर्दैछन्। यसरी डेभलप गर्यो भने आफ्नो ठाउँ बनिन्छ, आफ्नो गाउँ बनिन्छ। अनि खालि के भन्छ विराटनगरको ठाउँलाई मात्रै बनाउने होइन, तर यसरी गाउँ बनियो भनेदेखि नेपाल बनिन्छ। ए हेर्नुहोस्, ए यो माथिल्लो घर चाहिँ कसको रहेछ को नि?
माथिल्लो एकजना हाम्रो भान्जाको, खलासीको भान्जा,
ए भान्जाको, खलासीको भान्जा। यी यहाँ अब के भन्छ उहाँहरूले यसो घर बनाउनु भएको रहेछ।
हाम्रो खलासीको भान्जा।
ए यो घर बनाउनु भएको रहेछ।
अनि दैरीगारे कान्छा चिन्नुहुन्थ्यो नि, हरिको काका, उसको छोरी हो यहाँ आएको।
अब हजुर हजुर हजुर। ए हरिको काका, ए हरिको काकाको छोरी।
काका हरिको काकाको छोरी हो हरि।
ए ए
के अरे हरि मगर भन्ने बाँसपानीको होइन,
उहाँहरूले बाँसपानीको हरि मगर। ए उहाँहरूले यो घर बनाउनु भएको छ। यो नयाँ डिजाइनको घर हो।
चाहिँ
ए लगभग एक तले, दुई तले, तिन तले बनाउनु भएको रहेछ। ल हेर्नुहोस्,
सामुएलको पौरा।
यो हाम्रो सामल दाजुको पौरख हो। उहाँले घर बनाउनु हुँदाखेरि चाहिँ अब विदेशी डिजाइनमै बनाउनुहुन्छ। हेर्नुहोस् यसरी बनाउनु भएको छ। अनि उहाँले बनाउनु भएको घर कति राम्रो बनाउनु भएको छ। उहाँले पहिला के भन्छ ठुल्ठुलो आइरनहरू लाउनु भयो नि, आइरनहरूको सँगसँगै उहाँले के गर्नुभयो भनेदेखि इँटा पनि हाल्नुभयो। अनि इँटा हालेपछि यो घर कहाँ अन्त एकदमै दह्रो भयो नि त। अन्त भूकम्पले पनि हल्लाउन सक्दैन, भूकम्पले घाचाघिचिक घाचाघिचिक पारेर केही पनि हुँदैन। ल हेर्नुहोस् न, यसरी गतिलो बनाउनु भयो। ल हो यसरी अब उहाँ बस्ने घर बनाउनु भयो।
पहिले यो स्कुल थियो बोर्डिङ, पहिले बोर्डिङ थियो, अहिले चाहिँ यस्तै घर बनाएको बस्ने घर,
ए बोर्डिङ बनाउँदै हुनुहुन्छ। ए अहिले चाहिँ बस्ने घर उहाँले बनाउनु भएको। पहिला बोर्डिङ थियो, अहिले उहाँले बस्ने घर बनाउँदै हुनुहुन्छ। अब यहाँ यो ठाउँमा आएर उहाँ अब बस्नुहुनेछ। अनि उहाँले आफ्नो बस्नको लागि यहाँ घर बनाउनु भएको। उहाँ के भन्छ पोखरामा पनि हुनुहुन्छ।
यो जङ्गल
अब यो पूर्व क्षेत्रमा उहाँले बस्ने घर बनाउनु भएको उहाँ। अनि यतातिर अब जङ्गल छ, कति राम्रो जङ्गल छ। अब यो जङ्गलमा यसो हावा खानको लागि उहाँले अब यहाँदेखि यसो पर के भन्छ लिस्नो लगाइदिनु भयो भने पल्लो छेउमा पुगिहाल्छ। अनि
गर्ने भन्दैछ। यो खलासीको, यो अहिले नि जमिन खलासीको पर्छ, अनि खलासीसँग किन्ने भन्दैछ।
यो टाकटुकै।
उसले भन्छ 5 लाख दिन्छु, सामुएलले भन्छ 5 लाख दिन्छु, खलासीले भनेको छ 9 लाख लिन्छु भनेको छ।
ए हजुर हजुर, 5 लाखमा दिँदा हुन्छ। अब यो अहिले कोही काम छैन, के भन्छ
मैले चाहिँ 6 लाख, मैले 1 लाख बढाइदिएर 6 लाख दिन्छु भनेको।
6 लाखमा दियो भने ठिक छ, त्योभन्दा ज्यादा त अब अलिकति अब अहिले तत्काल चाहिँ हुन सक्दैन।
अब कुन त
अब दिएकै हो त्यतिको, किनभने आज मन्दीको समयमा त्यति पैसा उहाँले दिनुभएकै हो।
यहाँबाट पुल लगाएर, त्यहाँ तलबाट पुल लगाएर अनि यता लिस्टो बनाउने, ऊ के अरे हिँड्ने लिस्टो भन्नाले ऊ चट्टान
हजुर, हालेलुया।
अब ढुङ्गाको बाटो बनाउने, उकालो चट्टान
उकालो एकदम ढुङ्गाको। हजुर, ए ल हेर्नुहोस् यसरी मजाले उहाँले बनाउनु भएको छ।
ढुङ्गाको बाटो।
अब यो डबल उहाँले ए अहिले सिङ्गल इँटा लाउनु भएको रहेछ। मजाले डिजाइन चाहिँ एकदमै राम्रो बनाउनु भएको रहेछ। अनि एकदमै राम्रो हेर्नुहोस् है। अनि माथि पनि दुई धुरे बनाउनु भएको रहेछ। अब यहाँ आएर उहाँ बस्नुहुन्छ, अनि यहाँ आउँदाखेरि नि यहाँ बस्नुहुन्छ। यसो के भन्छ आफ्नो गाउँठाउँमा आएर उहाँ बसिकन फेरि पनि उहाँ अब के भन्छ उहाँ जाने आउने जाने आउने गर्दै उहाँ चाहिँ बस्नको लागि यो बनाउनु भएको हो।
अहिले उसको पढ्ने ठाउँ अमेरिकामा उसले पोस्ट गरेको कि, अनि अमेरिका त्यो पोस्ट गरेको ठाउँमा अहिले आज बाटो लाग्यो होला।
हजुर ए आज फेरि उहाँ प्रदेशतिर लाग्नु भएछ, जुन ठाउँमा उहाँ पढ्नु भएको त्यो ठाउँमा। अब उहाँले चाहिँ नेपालमा मात्र नभएर उहाँ विदेशमा पनि उहाँ पढ्नु भएर विदेशी एजुकेसन पनि उहाँसँग छ। अनि त्यही भएर आफू पढेको जग्गा फेरि पनि उहाँले हेर्नको लागि जानु हुँदै रहेछ। सायद यो समयमा उहाँ पुगी पनि सक्नुभयो होला। आजभोलिको जमानामा फ्लाइट सिस्टम छ, फ्लाइट सिस्टममा एकदम छिटो पुग्ने एउटा माध्यम भएको कारणले गर्दाखेरि उहाँ सायद अमेरिकामा उहाँले जहाँबाट एजुकेसन गर्नुभएको थियो त्यो ठाउँमा फेरि पनि याद गरेर पुग्नु भएको छ।
जाउँ माथिल्लो तला एक तल,
हुन्छ हुन्छ, ल हेर्नुहोस्, यहाँ हाम्रो दाइले बनाउनु भएको घरमा यसरी हामी आउन पायौँ।
त्यतिकै त्यतिकै जाउँ न सिँढीबाट
अब यो घर आउँदो दिनमा मजाले के भन्छ अझै अझै राम्रो हुँदै जाने रहेछ।
अझै राम्रो हुने।
यी यसरी उहाँहरूले सिँढी लाउनु भएको छ, एकदम यो चाहिँ न्यू डिजाइनको सिँढी हो। ए यसरी उहाँहरूले गर्नुभएको छ।
यो सिँढीमा टाइल लाउने भन्दै।
यो सिँढीमा अब टायल लाउनुहुन्छ अरे, अनि टायल लाउनु भएपछि त अन्त यो सिँढी कति राम्रो हुन्छ। ल हेर्नुहोस् त। ए यहाँ अब यस्तो ठुलो ठुलो उहाँले फलाम लाउनु भएको छ पहिला, अनि फलामको सँगसँगै उहाँले के गर्नु भएको छ भन्दा सिमेन्ट हालिदिनु भएको छ। ए हेर्नुहोस् त, 4 इन्चको उहाँले फेरि सिमेन्ट हाल्नु भएको छ। ए यो चाहिँ उहाँ बस्नुहुने कोठा। अब आउँदो दिनमा राम्रो कोठाहरू बन्नेवाला छ।
टोयलेट बाथरुम, टोयलेट बाथरुम, यतापट्टि बाथरुम,
ए बाथरुमको कोठाहरू यसरी मजाले उहाँले बनाउँदै हुनुहुन्छ।
यतापट्टि बाथरुम, टोयलेट
उतातिर बाथरुम, टोयलेट, अनि उहाँ बस्ने ठाउँमा ल हेर्नुहोस् है। अनि उहाँ के अब कहिले कहिले हामी आयो भने पनि उहाँ अब दाईको घरमा हामी पनि बसिहाल्छौँ, हामी पनि बस्छौँ अनि अब खान्छौँ।
बस्यो।
अब फेरि अब के दाईको घरमा आएपछि दाईकै खाने, दाईकैमा बस्ने। त्यही भएर चाहिँ अब उहाँले जति पनि मिहिनेत गर्नु भएको छ, यो मिहिनेत चाहिँ अब उहाँले हाम्रो लागि पनि भाइहरूको लागि पनि गर्नुभएकै हो। यहाँ आएपछि अब हामी बस्छौँ बस्छौँ, बसेपछि खाना पनि पाइन्छै पाइन्छ। ल हेर्नुहोस् है, रमित हेर्न पनि एकदम राम्रो ठाउँ रहेछ। यो उच्च ठाउँमा आउनुभयो भनेदेखि पारी पनि तपाईँले राम्रो देख्नुहुन्छ। हेर्नुहोस् है, तल खोल्सा पनि तपाईँले देख्न सक्नुहुन्छ। ए खोल्सा पनि यो खरे खोल्सा हो। यो खरे खोल्सा माथिबाट रन्केर आयो भने निकै ठुलै हुन्छ। हेर्नुहोस् है, यी मजाले माथिको पहाड हेर्न सक्नुहुन्छ। अनि यो पहाडको दृश्य लिनको लागि पनि यो कति राम्रो हो, गाउँै राम्रो हो। गाउँ ठाउँमा राम्रो ठाउँ छ, तर किनभनेदेखि अझै गाउँ ठाउँ राम्रो बनाउनको लागि मान्छे अझै राम्रो हुनुपर्नेछ। इमान्दार, वफादार, आफ्नो ठाउँलाई विकास गर्नको लागि वफादार र इमान्दार तरिकाले अब बाटो घाटो बनाउने कुरोहरू, बिजुली ल्याउने कुरोहरू, यस्तो स्वास्थ्य चौकीहरू ल्याउने कुराहरू अझै गर्यो भने हाम्रो देश स्वर्ग जस्तो देश छ, स्वर्ग जस्तो। खालि स्विजरल्यान्ड भन्छ मान्छेले, खालि स्विजरल्यान्डको नाम लिन्छ। स्विजरल्यान्ड त दुनियाँको पैसा थुपारेर उनीहरूले के भन्छ, पैसाले डेभलप गरेको ठाउँ हो। तर हाम्रो देश चाहिँ किनभने कुदरतले डेभलप भएको ठाउँ हो। ल हेर्नुहोस्, ए कुदरतले डेभलप भएको ठाउँ। जब कुदरतले डेभलप भएको अलरेडी यस्तो ठाउँमा हामी बसेको छौँ, हामीले यहाँबाट अक्सिजनहरू पनि एकदमै के भन्छ, ओरिजिनली अक्सिजनहरू हामी पाउन सक्छौँ। अर्ग्यानिक भनिन्छ त्यसलाई। अब विदेशमा जानुहुन्छ, तपाईँले अक्सिजन लिनु पर्यो भनेदेखि तपाईँले त्यो सबै कुरोहरू केमिकल युक्तको अक्सिजनहरू पाउनुहुन्छ। यहाँ हामीले हेर्नुहोस् त, अब यो ठाउँमा बस्यौँ भने वरिपरिका अक्सिजनहरू हामीले यो हरियो परियोको अक्सिजनहरू यहाँ सरर हावा आउँछ, हावा आएपछि हामीले लिन पाउँछौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, हालेलुया। अब उहाँको बस्ने घर यो कम्प्लिट गर्नु भएपछि चाहिँ अब भाइले पनि बस्ने मौका पाउँछै पाउँछ। यो गाउँ हो, यो सानोतिनो गाउँ भए पनि सुन्दर गाउँ छ। यो सुन्दर गाउँलाई तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, हरियो परियोहरू, यहाँको गाउँहरू स्वर्गमा बसेको जस्तै बसिराखेका छन्। ल हेर्नुहोस्, हरियो परियो, अक्सिजनको कुनै घटी नै छैन। ल हेर्नुहोस्, ओ परको टाढो टाढोको डाँडाहरू, सुन्दर डाँडाहरू। ए कुदरतले नदिएको कुरोहरू छैन।
पिच गर्ने चाहिँ यो बर्खाभरिमा चाहिँ लाफा चोकसम्म पिच गर्छ।
ल अब यो बाटो भनेपछि माथि लाफा चोकसम्मको लागि पिच गरेर लाँदै रहेछन्।
त्यहाँदेखि उकालो याङसिला,
तर यो बाटो चाहिँ याङसिला हुँदै माथि के भन्छ ओख्रे, ओख्रे हुँदै माथि डाँडा बजार हुँदै यो के भन्छ डाँडा बजारदेखि लिएर राजारानी हुँदै एकदम के भन्छ पूर्व साइडतिर तपाईँले यो बाटो पहिल्याउँदै जान सक्नुहुन्छ।
डाँडा बजारदेखि राजारानी, राजारानीबाट चाहिँ उता, अनि
ल हेर्नुहोस्,
राजारानीदेखि चाहिँ उता के अरे कोरोना भन्ज्याङ, के अरे चौकी भन्ज्याङ, चौकी भन्ज्याङदेखि उता माथि मुडेबास, मुडेबासदेखि उता कोरोना भन्ज्याङ, कोरोना भन्ज्याङदेखि उता टक्रङबा, टक्रङबा उता शुक्रबारे, शुक्रबारेदेखि उता अनि उता बुधबारे, उताको बुधबारे, पूर्व पूर्व उत्तर पूर्व बुधबारे, बुधबारेदेखि जान्छ तपाईँको कहाँ पुग्छ भने इलाम सिरान, इलाम सिरानदेखि अनि पाँचथोर, पाँचथोर फिदिम, फिदिमदेखि फेरि स्वात्तै उता दार्जिलिङ,
कोर्ना भन्ज्याङ, मुडेबास, सक्रङबा, सक्रङबा, शुक्रबारे, बुधबारे, पूर्व बुधबारे, इलाम सिरान, पाँचथर, त्यहाँदेखि पुरा दार्जिलिङ छ।
दार्जिलिङ
यो बाटो तपाईँ जानुभयो भनेदेखि, यो बाटैबाट तपाईँ पछ्याएर जानुभयो भनेदेखि दार्जिलिङ फिक्कलसम्म पशुपति हुँदै तपाईँ फेरि दार्जिलिङतिर पस्न सक्नुहुन्छ।
दार्जिलिङ
यो बाटो चाहिँ त्यहाँसम्म पुग्नको लागि यहाँबाट चाहिँ पिच हुँदैछ। अब यो पिच हुँदा हुँदै अब के भन्छ माथि राजारानीको अर्थात् ओख्रेसम्म पुग्यो भने ओख्रेदेखि उता त झन् ठुलो बाटो छ, हाइवे नै बनाएको छ।
डाँडा बजार राजारानी हुँदै हुँदै उता उता के अरे अघि भनिसकेँ चौकी भन्ज्याङ, चौकी भन्ज्याङदेखि मुडेबास, मुडेबासदेखि उता शुक्रबारे, शुक्रबारेदेखि उता बुधबारे, बुधबारेदेखि उता जाँदै जाँदै कहाँ जान्छ यो उतादेखि तपाईँको घुम्दै इलाम पुग्छ।
बुधबारे इलाम पुग्छ,
इलाम सिरान, सिरान पुग्छ। इलामको सिरान, सिरानदेखि तपाईँको यसले चाहिँ माथि माथिबाट ताप्लेजुङ पनि पुग्छ, ताप्लेजुङ पनि पुग्छ।
ताप्लेजुङ पनि पुग्छ,
तर छुटकारा यसो छुटेर त्यहाँदेखि सिधा इलाम सिरानदेखि एकैचोटि चाहिँ पाँचथोर, पाँचथोरदेखि चाहिँ उता तपाईँको माथि त्यो खलङटार भन्ने छ, पाँचथोरको खलङटार भन्ने छ।
खलङटार,
खलङटारदेखि त्यहाँ पनि खलङटारमा पनि स्वास्थ्य चौकी छ,
हजुर हजुर,
स्वास्थ्य चौकी पनि छ। अनि बाख्रा पालनहरू पनि छ, विभिन्न छ, टार छ मजाको। त्यहाँदेखि उता चाहिँ छिरेर उता इन्डिया छिर्छ, इन्डिया सिक्किम दार्जिलिङ,
त्यहाँबाट चाहिँ पुरा इन्डिया छिर्छ, सिक्किम दार्जिलिङ। ल है हजुर, ल ल यो बाटो चाहिँ के भन्छ त्यहाँसम्म पुग्नको लागि यो एकदम पिचिङ हुँदैछ एकदमै।
त्यसरी है इन्डिया पस्छ।
किनभनेदेखि यहाँको कार्यकर्तालाई एकदमै धेरै धन्यवाद। यहाँको कार्यकर्ताले एकदमै यहाँको लागि विकास को लागि एकदमै अग्रसर भएको लागि हामी धन्यवाद पनि दिन्छौँ। यो ठाउँलाई डेभलप गर्नुको लागि उहाँहरूकै हात छ र उहाँहरूले इमान्दारी तरिकाले आएको बजेटहरूलाई लगानी गर्नुभयो भने यो रोड यतिकै पहाड पहाड हुँदा हुँदै उता के हुन्छ भारतसम्म पुग्न सक्ने रोड बन्दैछ। अनि यो रोड चाहिँ साधारण रोड होइन, त्यसले गर्दा तपाईँहरूलाई यो देखाएको छु र तपाईँले हेर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। अनि आफ्नो देशको शानको लागि, आफ्नो देशको इज्जतलाई बढाउनको लागि राम्रो कमेन्ट गर्नुहोला। अनि तपाईँले यो देशको नामलाई उच्चको लागि कमेन्ट गर्नुहोला। नमस्ते।